तपाईँहरूले चराचुरुङ्गीले अन्न खाएको त देख्नु भएको छ, तर यो परेवा छ, यसले जहिले नि यहाँको यो ढलान, घरको ढलान हो, ठुङ्गेर यहाँको बालुवा इँटा खान्छ। यो जति पनि प्वाल भएको छ नि, यो यसैले खाएर हो। जहिले पनि यसले अलिअलि अलिअलि गर्दै खाइरहन्छ, ठुङ्गेर खाइरह बालुवा। यत्रो प्वाल बनाएछ यो। अर्को पनि जाँदैछ है। यहाँ हामी कहाँ खाना खान्छ, अनि खाना पचाउनुलाई हो के हो, चामल त सबै खानेकुरा देखा। अनि त्यहाँ जान्छन् र त्यो भित्ता ठुङ्गेर बालुवा खान्छ। अर्को पनि जान थाल्छ। यसले बालुवा भन्दा नि खास लेउ खान खोजेको हो, घरमा लागेको, तर लेउ त बाहिरी लेयरमा छ, तर यसले चाहिँ बालुवै खान्छ क्या। पुरै ठुङ्गेर पुरै क्वाप क्वाप खान्छ। अचम्मै छ यार यो संसार। ल यार, उयो मान्छेले गम गम खा जस्तै चराले ठोङ ठोङ ठुङ्दै खाइरह। त्यत्रो बनाइसक्यो दुलो प्वाल, प्वालै हो नि बनाइसक्यो। घरै भत्काइदिएला हामी ल। यस्तो छ यी हाम्रा नेपालका परेवाजीवहरू बालुवा खानुहुन्छ। र पुरै धुलै झारेर खाइरह यार, क्वाप क्वाप। उफ, के अचम्म हो यो। यस्तो भयो भने त परेवाले त अन्न नपाए पनि बाँच्छ हौ चराचुरुङ्गी त। त्यसले त कत्रो ठ्वाङ ठ्वाङ ठुङ्दै खायो यतापट्टि त अर्कोले त। अचम्मै छ, अचम्मै। ल, क्वाप क्वाप ठुङ्दै खाइरह। कसम यार, यो त अचम्मै छ यार। लेउ खा भनौँ भने त्यो लेउको भाग छ, लेउको भाग खासै खा छैन, बालुवा नै खाइरह, त्यो भित्रभित्र ठुङ्गेर सबै खाइरह। ल, अचम्म छ है यो चाहिँ। यो हाम्रो काठमाडौँमा हो है। बसिरहेको। यसलाई हामीले खाना खान लागि त्यो खाना नै राखिदिएका छौँ, यहीँ खानै देखेको छु म। यो खाना खान्छ। अहिले अब दिउँसो अरू चामलहरू पनि दिने गरे, यहाँ खाना राखिदिने गरे, यत्तिकै छोडिदिन्छौँ, यहाँ आएर खाना खान्छ। अनि यहाँ अहिले उसमा भाँडामा पानी राखिदिन्छौँ, पानी खान्छ। अनि यहीँ आएर बसिरहन्छ दिनभरि। अनि त्यहाँ गएर बालुवा खाइरहन्छ। अझ खाइरह ल। अचम्मै छ यो संसार।